र मान्छेले जे कुरा खोजे पनि, जे काम गरे पनि, ऊ जहाँ इङ्गेज भए पनि, हैन, उसका गाडी घोडा घर बिल्डिङ जति भए पनि संसारमा रहेका 7.5 बिलियन मान्छेहरूको साझा कुरा भनेको उसको सुख हो। र मृत्युको जुन बीचको समय छ, त्यो बीचको समयमा एउटा मान्छे कतितिर जोडिन्छ होला? अर्थात् एउटा मान्छे जन्मिसकेपछि उसको सामाजिक सम्बन्ध पनि सँगै लिएर आउँछ, उसको आर्थिक सम्बन्ध पनि सँगै लिएर आउँछ, उसको सांस्कृतिक सम्बन्ध पनि सँगै लिएर आउँछ, उसको राजनीतिक सम्बन्ध पनि सँगै लिएर आउँछ। अथवा एउटा मान्छे जन्मिसकेपछि ऊ सामाजिक प्राणी बन्छ, सांस्कृतिक प्राणी बन्छ, आर्थिक प्राणी बन्छ अनि राजनीतिक प्राणी बन्छ। अब मैले भन्न खोजेको कुरा के हो भने एउटा मान्छे जन्मिसकेपछि उसले आफ्नो परिचय, आफ्नो आइडेन्टिटी भन्छ नि, त्यो सँगै लिएर आउँछ। र उसले जन्मिसकेपछि मरुन्जेलसम्म कुनै न कुनै हिसाबमा समाजमा ऊ ठोकिनै पर्छ, संस्कृतिमा ठोकिनै पर्छ, राजनीतिमा ठोकिनै पर्छ, आर्थिक सम्बन्धमा ऊ ठोकिनै पर्छ र भौगोलिक सम्बन्धमा पनि ऊ ठोकिनै पर्छ। यदि त्यो नठोकिकन कोही मान्छे बाँच्छु भनौँ भने त्यो मान्छे समाजमा बाँच्न सक्दैन र ऊ मान्छे हुनुको कुनै परिचय हुँदैन। अब मैले यति भनिसकेपछि हाम्रो सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक जुन सम्बन्धमा मान्छे जता ठोकिन्छ नि, उसको करियर निर्माणको कुरा पनि त्यसै गरी अगाडि बढ्छ। ऊ गलत समाजमा पुग्यो, गलत संस्कृतिमा पुग्यो, गलत राजनीतिक समाजमा पुग्यो, ऊ त्यस्तै गलत मान्छे बन्दै जाने हो। र असल संस्कृति, असल समाज, असल आर्थिक प्रणालीभित्र ऊ ठोकियो भने, असल राजनीतिक प्रणालीभित्र ऊ ठोकियो भने स्वाभाविक रूपमा उसको करियर पनि त्यही ढङ्गले निर्माण हुन्छ। त्यसकारणले एउटा मान्छे जन्मिनुको अर्थ भनेको उसको परिचयसँग लिएर आउँछ र उसको सङ्गत कसरी निर्धारण हुन्छ त्यसै गरी उसको भविष्य पनि निर्धारण हुन्छ। यो कुरा पहिले राखेँ। अब मैले आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धको मात्रै कुरा गरेँ, तर मान्छे जन्मिँदै उसको अर्को एउटा परिचय भनेको उसले एउटा देशको परिचय पनि सँगै लिएर आउँछ। हामी नेपालमा जन्म्यौँ, हामी नेपाली भयौँ। कोही मान्छे अमेरिकामा जन्मियो, ऊ अमेरिकन भयो। कोही मान्छे चिनमा जन्मियो, ऊ चिनिया भयो, होइन? त्यसकारणले मान्छेको जातको परिचय, लिङ्गको परिचय, धर्मको परिचय, समाजको परिचय सँगसँगै उसको चाहिँ के पनि हुन्छ भन्दाखेरि देशको परिचय पनि सँगै लिएर आउँछ। अब यो समाजमा, यो विश्वमा अहिले 210 वटा भन्दा बढी देशहरू छन्। अब यो देशहरू कसरी जन्मे, राज्यहरू कसरी जन्मे, त्यसको एउटा लामो प्रशिक्षण, लामो व्याख्या हुन सक्ला, होइन? अब एउटा सिङ्गो पृथ्वी थियो, त्यो पृथ्वीभित्र पहिले त देश थिएन होला, होइन? त्यो देश अथवा राष्ट्र भन्ने एउटा आवश्यकताबाट जन्मियो होला, होइन? जे होस्, संसारमा अहिले 210 वटा भन्दा बढी राष्ट्रहरू छन्। ती राष्ट्रहरूको आफ्ना आफ्नै लक्ष्यहरू छन्। चाहे त्यो चाहिँ प्राचीन समयको राज्य होस्, चाहे दास समाजको राज्य होस्, चाहे सामन्तवादी समाजको राज्य होस्, चाहे पुँजीवादी समाजको राज्य होस्, र संसारमा कतिपय देशहरू त 4-5 वटा देशहरू त समाजवादी राष्ट्र पनि छन्, चाहे समाजवादी राष्ट्रहरू हुन्। उनीहरूको देशमा आफ्ना आफ्ना खाले शासन प्रणाली छ, आफ्ना आफ्ना खाले राजनीतिक व्यवस्थाहरू छन्, आफ्ना आफ्ना खाले आर्थिक सम्बन्धहरू छन्, आर्थिक प्रणालीहरू छन् उनीहरूको बिचमा। तर यी सबै देशहरूको, यो विश्वमा रहेका सबै देशहरूको एउटै लक्ष्य के हो भने उनीहरूले जुन आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक सम्बन्ध या प्रणाली अपनाए पनि हरेक राज्यका शासकहरूले भन्ने कुरा अथवा सरकारमा बसेका मान्छेहरूले भन्ने कुरा के हो भने यो देशलाई हामी समृद्ध बनाउँछौँ, यो देशलाई हामी धनी बनाउँछौँ, यो देशलाई हामी विकसित बनाउँछौँ, होइन? सबै शासकहरूले भन्ने कुरा यस्तै हो। चाहे त्यो राजतन्त्र होस्, चाहे त्यो हिजो हिटलरको पालाको राज्य व्यवस्था होस्, चाहे अहिले उत्तर कोरियाको किम इल उनको शासनको कुरा होस्, संसारका सबै राज्यका सरकारहरूले आफ्नो देशलाई विकसित बनाउने नारा दिइरहेका हुन्छन् र आफ्नो देशलाई सम्पन्न बनाउने नारा दिइरहेका हुन्छन्, होइन? त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने संसारमा जति देश भए पनि र जस्ता खाले शासन प्रणाली भए पनि र जस्ता खाले मान्छेहरूले सरकार सञ्चालन गरे पनि उनीहरूले चाहिँ देशलाई सम्पन्न बनाउँछौँ, समृद्ध बनाउँछौँ भन्ने खालको कुरा चाहिँ गरिरहेका हुन्छन्। त्यसकारणले संसारमा रहेका हरेक देशहरूको लक्ष्य भनेको आफ्नो देशलाई, आफ्नो समाजलाई समृद्ध बनाउने हो, होइन? मेरो बुझाइ यस्तो छ। चाहे जुनसुकै शासन प्रणाली होस्, सरकारहरूले भन्ने कुरा यस्तै हो, होइन? अब त्यसकारणले सबै सरकारहरूले समाजलाई या देशलाई समृद्ध बनाउँछन् भने यो समृद्ध भनेको चाहिँ के हो, यो समृद्धि भनेको चाहिँ के हो भन्ने कुरा हाम्रो बिचमा प्रमुखताका साथ आउँछ। त्यसको विषयमा म एकछिन छलफल गर्छु, तपाईँहरूसँग आउँछु, यो पोइन्टलाई नोटिस गरिरहनु होला। दोस्रो कुरा, संसारमा 7.5 बिलियन मान्छेहरू अथवा 7 अरब 50 करोड मान्छेहरू चाहिँ संसारमा छन्। मैले अघि सुरुमै भने जस्तो ती मान्छेहरूको आफ्नो आफ्नो परिचय छ। कोही मान्छेहरू अमेरिकन छन्, कोही मान्छेहरू चाइनिज छन्, कोही मान्छेहरू नेपाली छन्, कोही मान्छेहरू भारतीय छन्। भूगोलको हिसाबमा मान्छे विभाजित छ, हैन? कोही मान्छे धनी छ, कोही मान्छे गरिब छ, कोही मान्छे मध्यम वर्गको छ। त्यो 7 अरब मान्छेहरू अथवा 7.5 अरब मान्छेहरू आर्थिक हिसाबमा पनि विभाजित छन्। कोही मान्छे पुरुष छन्, कोही मान्छे महिला छन्, हैन? कोही मान्छे होचो छ, कोही मान्छे गोरो छ, कोही मान्छे कालो छ, हैन? भनेपछि मान्छेका स्वभावहरू अथवा मान्छेका परिचयहरू त अनन्त छन् नि। अनि मान्छे जब जन्मिन्छ, जन्मिसकेपछि उसको चिन्तन सुरु हुन्छ, हैन? नमरुन्जेलसम्म मान्छे आफ्नो पेसामा भागिरहन्छ। अब त्यो 7.5 बिलियन मान्छेमा कोही मान्छे डाक्टर होला, कोही मान्छे मास्टर होला, हैन? कोही मान्छे इन्जिनियर होला, कोही मान्छे मजदुर होला। भनेपछि पेसागत हिसाबमा पनि त मान्छे विभाजित छ। तर मान्छे बिहानदेखि बेलुकासम्म भागिरहन्छ, भागिरहन्छ, यता कुदिरहन्छ, उता कुदिरहन्छ, यो काम गर्ने हो कि त्यो काम गर्ने हो कि भनेर सोचिरहन्छ, हैन? यो काम गर्दा पो ठिक हुने हो कि त्यो काम गर्दा पो ठिक हुने हो कि मान्छेले सोचिरहन्छ। अनि मान्छे बिहानदेखि त बेलुकासम्म क्रियाशील नै छ नि, हैन? तर ऊ के का लागि भागिरहेको छ? म यहाँ तपाईँहरूको बिचमा उपस्थित भएको छु, म के का लागि यहाँ आइरहेको छु? तपाईँहरू यहाँ अहिले प्रशिक्षार्थी भएर प्रस्तुत हुनुभएको छ, तपाईँहरू के का लागि आइरहनु भएको छ? तपाईँहरू कोही गृहिणी हुनुहोला, कोही अफिसमा काम गर्नुहोला, कोही राजनीति गर्नुहोला। जे होस् मान्छे हरेक क्षेत्रमा ऊ कालो भए पनि, गोरो भए पनि, सेतो भए पनि, जे जे भए पनि, हैन? बुढो भए पनि, यङ भए पनि, केटाकेटी भए पनि मान्छे एउटा चिन्तनमा उसलाई डोर्याइरहेको हुन्छ र ऊ यसो गर्ने कि त्यसो गर्ने कि भन्ने कुरा भागिरहेको हुन्छ। अब जे भए पनि मान्छेलाई यो मान्छेको खोजी, यो 7.5 बिलियन मान्छेहरूको, 7.5 अरब मान्छेहरूको साझा कुरा चाहिँ के हो? ती मान्छेहरू के चाहन्छन्? एउटा गरिब मान्छेले पैसा धेरै कमाउन चाहन्छ होला, हैन? अनि त्यसपछि अलिकति फिजिकल हिसाबमा दुर्बल मान्छेले म अलिकति हट्टाकट्टा भयो भन्ने चाहन्छ होला। मान्छेका चाहनाहरू त धेरै छन् नि, अथवा म समाजमा लोकप्रिय हुँ त्यस्तो चाहन्छ होला मान्छेले। मान्छेका उद्देश्यहरू त मान्छे पछि फरक छन्। तर संसारमा अहिले 7.5 बिलियन मान्छेलाई तपाईँले सोध्नुभयो भने मान्छेको साझा कुरा भनेको उसको सुख हो, उसको खुसी हो। यो खुसी र सुखभन्दा 7.5 अरब मान्छेहरूको अर्को कुनै संसारै छैन, अर्को कुनै खोजी नै छैन। त्यो मान्छे चाहे यो काठमाडौँको पुल मुनि मस्त एउटा चुरोट तान्दै निदाइरहेको मान्छे होस्, त्यसले सुख खोजिरहेको छ, हैन? र एउटा सम्भ्रान्त कुलीन परिवारको मान्छे होस् जो पैसा माथि नै सुतोस्, त्यो पैसाले उसलाई एकदम चैनको निद दिन सकेन भने त्यसको केही अर्थ हुँदैन। त्यो मान्छेले सुख नै खोजिरहेको छ। त्यसैले मैले दुईटा निष्कर्ष तपाईँहरूको बिचमा भन्छु। त्यो निष्कर्ष भनेको संसारमा रहेका 210वटा भन्दा बढी राष्ट्रहरूको साझा खोज भनेको के हो भने त्यो देशलाई समृद्ध बनाउने हो। र संसारमा रहेका 7.5 अरब मान्छेहरूको साझा कुरा, साझा खोज उनीहरूको के हो भन्दाखेरि उनीहरूको खोज भनेको सुख हो। यो दुईटा कुराभन्दा संसारमा अरू कुनै दर्शन छैन। छ भने, कुनै दर्शन छ भने यो सुख र यो समृद्धि बाहेकको दर्शनको कुनै अर्थ छैन। त्यो मेरो ठोकुवा हो, मेरो दावा हो। चाहे हामी कम्युनिजम भनौँ, डेमोक्रेटिक सोसलिजम भनौँ, चाहे अटोक्रेट रिजन शासनको कुरा गरौँ, सबै कुराको, सबै दर्शनको त्यो ग्रिसमा जन्मेको त्यो मतलब भनौँ न एउटा त्यो आदर्श समाजको, आदर्श देशको परिकल्पनादेखि हाम्रो गोर्खाको राम राज्यसम्मको परिकल्पनादेखि अहिलेको समाजवाद या साम्यवाद जे भने पनि यो संसारमा रहेका जति देशहरू छन्, जति वादहरू छन्, त्यो वादको उत्कृष्ट वाद भनेको चाहिँ समृद्ध समाज, समृद्धि हो, हैन? र मान्छेले जे कुरा खोजे पनि, जे काम गरे पनि, ऊ जहाँ इङ्गेज भए पनि, हैन, उसका गाडी घोडा घर बिल्डिङ जति भए पनि संसारमा रहेका 7.5 बिलियन मान्छेहरूको साझा कुरा भनेको उसको सुख हो। तपाईँहरू यो कुरामा एग्री हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? ल, त्यसो भएदेखि यो समृद्धि भनेको कस्तो चिज रहेछ, यो सुख भनेको कस्तो चिज रहेछ, यसको पोटेन्सियलिटी तपाईँहरूले बुझ्नुभयो होला, यसको महत्त्व तपाईँहरूले बुझ्नुभयो होला, हैन? अब म सुरु गर्छु। यो समृद्धि र सुख त ठिकै भन्यो यसले, तर यो समृद्धि भने चाहिँ के हो, यो सुख भने चाहिँ के हो? यो त बडा, यो चाहिँ के भन्छ, आँखा नदेख्ने मान्छेलाई हात्ती छामे जस्तो कुरा छ नि। अब हाम्रो देशमा पनि समृद्धि र सुखको धेरै भाषण सुनेका छौँ हामीले, होइन?
यो राष्ट्रिय आकांक्षाको रूपमा यसलाई अगाडि लिएर बढिरहेका छौँ हामी। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त यसलाई राष्ट्रिय आकांक्षाको रूपमा पुरा गर्ने सङ्कल्प लिनुभएको छ। हामी त्यसको अनुयायीहरू त्यसमा लागिरहेका छौँ। अनि हाम्रो नेताहरू पनि मञ्चमा गएर ठुल्ठुला भाषण गर्नुहुन्छ, देशलाई समृद्धितर्फ लाने हो, होइन, नागरिकहरूलाई सुखी बनाउने हो। यो भनेको के हो? अब समृद्धि र सुख मात्रै भनेर त हुँदैन नि। त्यो समृद्धि भनेको चाहिँ कस्तो हुँदो रहेछ, त्यो सुख भनेको चाहिँ कस्तो हुँदो रहेछ र त्यो कुरा हामीले कसरी प्राप्त गर्न सक्छौँ र हाम्रो बौद्धिक जनवादले त्यसलाई कसरी बुझाउन सक्छ, त्यो विषयमा म केही कुरा राख्न चाहन्छु। अब तपाईँले यो प्रस्पेरिटी भन्छ इङ्ग्लिसमा, नेपालीमा समृद्धि भन्छ। यो समृद्धिलाई बुझ्न तपाईँले एउटा टुल प्रयोग गर्नुपर्छ। यो त्यसको समृद्धिको ठिक उल्टो कुरा भनेको अभाव हो। यसलाई अङ्ग्रेजीमा प्रस्पेरिटी भनिन्छ, अभावलाई अङ्ग्रेजीमा स्कारसिटी भनिन्छ। त्यसकारणले हाम्रो मार्ग भनेको, हाम्रो पाथ भनेको फ्रम स्कारसिटी टु प्रस्पेरिटी। देशको सन्दर्भमा भन्दैछु, तपाईँहरूले समाजको सन्दर्भमा, तपाईँको घर परिवारको सन्दर्भमा पनि यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसरी आफूले आफ्नो घर परिवार, आफ्नो समाज मम भनेर सोच्दै जानुभयो भने तपाईँहरूको देशको जीवन, देश भनेको त एउटा नागरिकहरूको संरक्षण गर्ने एउटा सिङ्गो घर न हो, होइन? भनेपछि तपाईँ एउटा घरलाई पनि देशको रूपमा लिनुहोस् न, होइन? त्यो घरभित्र पनि एउटा सरकार होला, प्रधानमन्त्री जस्तो, होइन? अब त्यो केही डिसिजन गर्नुपर्ने मताधिकारको कुरा होला। परिवारका सदस्यहरूलाई क्याबिनेट ठान्नुहोस् र एउटा सदस्य एउटा घरलाई के ठान्नुहोस् भने सिङ्गो देश ठान्नुहोस्। अब यो समृद्धिलाई बुझ्नका लागि अभाव बुझ्नु पर्यो। अभावलाई बुझ्नु भएन भने तपाईँले समृद्धिलाई बुझ्न सक्नुहुन्न। के अभाव होला एउटा मान्छेको जीवनमा, एउटा परिवारको जीवनमा के अभाव होला, त्यसको प्राप्ति नै समृद्धि हो। ठुलो कुरा बुझ्नै पर्दैन। तपाईँलाई घरमा पानी चाहियो, त्यो पानीको आवश्यकता पुरा भयो, तपाईँको घरमा समृद्धि आयो। तपाईँको घरमा खानेकुराको पर्याप्तता थिएन, त्यो खानेकुरा प्राप्त गर्नुभयो, समृद्धि आयो, होइन? तपाईँको घरमा हिंसा थियो, त्यो हिंसा बन्द भयो, तपाईँको चाहना त्यस्तो थियो, तपाईँको घरमा समृद्धि आयो। तपाईँको घरमा टिमवर्क थिएन, परिवारहरूको बिचमा, सदस्यहरूको बिचमा आपसी सद्भाव थिएन, एकअर्कामा विश्वास थिएन, ट्रस्ट थिएन, त्यो कुरा प्राप्त भयो, तपाईँको घरमा समृद्धि आयो। तपाईँको घरमा झैझगडा थियो, आन्तरिक कलह थियो, त्यो कुरा बन्द भयो, तपाईँको घरमा समृद्धि आयो। समृद्धिलाई बुझ्नको लागि टाढा जानु पर्दैन। तपाईँले त्यही कुरा देशको जीवनमा हेर्नुहोस् न, देशमा के के कुराहरूको अभाव होला। नागरिकले काम पाएनन्, काम गर्ने अवसर प्राप्त भयो, समृद्धि प्राप्त भयो होला, होइन? तपाईँले चाहिँ पैदल हिँडेर 4-5 घन्टामा आफ्नो डेस्टिनेसनमा पुग्नु पर्थ्यो, तपाईँले चाहिँ त्यहाँ बाटो बन्यो, त्यो बाटो बनिसकेपछि तपाईँ 10 मिनटमा यात्रा गर्न सक्नुभयो होला, देशको जीवनमा समृद्धि आयो, होइन? त्यस कारणले समृद्धिलाई बुझ्ने कुरा भनेको अभावहरूको ठिक उल्टो कुरालाई तपाईँले समृद्धि भनेर बुझ्नुहोस्। तर मान्छेको जीवन यस्तो जीवन हो जहाँ अभावहरू पुरा हुँदै जान्छन्, त्यो पुरा भएपछि फेरि अर्को अभाव सुरु हुन्छ। हुन्छ कि हुँदैन? तपाईँको जीवनमा एउटा स्कुटर किन्नु भन्ने परिकल्पना गर्नुभएको थियो, त्यो स्कुटर किन्नुभयो, तत्कालको हिसाबमा त समृद्धि आयो, तपाईँको अभाव पुरा भयो, तपाईँका केही आवश्यकताहरू पुरा भए, तर त्यो स्कुटरले तपाईँको जिन्दगी सधैँभरि धान्छ? धान्दैन। अब तपाईँलाई त्यो स्कर्पियो चाहिने कुरा हुन्छ, होइन? त्यो स्कर्पियो पनि तपाईँले पुरा गर्नुभयो, किन्नुभयो, फेरि समृद्धि आयो, फेरि तपाईँको मनमा अर्को खालको कुरा जन्मिन्छ, यो स्कर्पियो त अलिकति राम्रोसँग कुदेन, होइन, मेरो लागि फिजिबल भएन, अथवा यसको अनुहार राम्रो भएन, अथवा यसले धेरै सिट मान्छेलाई आएन, अब म अर्को कुरा ल्याउँछु। यो स्कारसिटी र प्रस्पेरिटी निरन्तर निरन्तर मान्छेको जीवनमा घुमिरहन्छ। न ऊ कहिले अब मेरो जिन्दगीमा समृद्धि आयो भनेर चित्त बुझाएर बस्छ, यो अभाव पुरा गरे उसको आनन्द, उसको चैन, उसको जीवनमा आएको समृद्धि तुरुन्तै अभावमा परिणत हुन्छ। त्यसकारणले समृद्धि भनेको त्यस्तो लास्ट कुरा होइन, अन्तिम कुरा होइन, होइन?
जुन कुराले मान्छेलाई चैनका साथ, आरामका साथ सुत्न दिइरहोस्। त्यसकारणले यो अभाव समृद्धि, समृद्धि अभाव, फेरि समृद्धि अभाव, यो मान्छेको जीवनमा चेन सिस्टमले घुमिरहन्छ, हैन? त्यसकारणले हामी चाहिँ यसको जिन्दगीमा त समृद्धि आएछ, हैन? सुख चैन छ यसको जिन्दगीमा, कसैको जिन्दगीमा त्यस्तो हुँदैन। यो केही समय मान्छेको जीवनमा घुमिरहने चक्र हो। कि तपाईँहरूको जिन्दगीमा त्यस्तो भएको छैन? तपाईँहरूको घर परिवारमा त्यस्तो भएको छैन? छ नि, हैन? त्यसकारणले यसलाई यसरी बुझ्नुपर्छ। र एउटा राष्ट्रको जीवनमा हामीले समृद्धिलाई कसरी बुझ्छौँ, म तपाईँलाई यहाँ केही कुरा देखाउँछु। सरकार नीति नियममा चलोस् अथवा त्यो देशमा गभर्नेन्स होस्, सुशासन होस्, हैन? त्यो देशलाई हामीले के भनेका छौँ? समृद्ध देश भनेका छौँ, समृद्ध समाज भनेका छौँ। जुन देशमा हाम्रो सोसल क्यापिटल, सामाजिक पुँजीलाई बुझ्ने कुराको ग्यारेन्टी गरियोस्, हैन? यस्तो खालको इन्क्लुसिभ सोसाइटी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो समाज या त्यो देश चाहिँ समृद्ध बन्छ।